कति राम्रो खेती गरेका थियौँ, सबैको बारी बाँझो हुन्थेन, हलोले जोत्थ्यो होइन, धान मकै कोदो सबैले रोप्थ्यो। अहिले जम्मै तरकारी मात्रै, बिसै बिस मात्रै छ। किसानले त्यही तरकारी मात्रै खेती गरेर हामीले खान पाउने रहेछ, पैसा धेरै आउने रहेछ भनेर सबै त्यतैतिर हामी प्रवेश भएका छौँ। हाम्रा बारीमा लोकल खेती, लोकल मकै, गहुँ, फापर, तोरी सबै मास्यो। अहिले विकासे बिउ, विकासे खेती, विषादीले हामीलाई तपाईँको आएपछि त्यो लोकल बिउ, लोकल सबै कुरो मास्यो, भैँसी पनि मास्यो, गाई पनि मास्यो, गोरु पनि मास्यो। अहिले विदेशबाट ल्याएको त्यो मिसिनले जोतेर बारीमा अहिले खेती आधुनिक भनेर गर्छन्, तर खालि बिसै बिस लोकल मकै, लोकल खेती, लोकल सबै मासेर अहिले विकासै भयो। हामी सबै त्यो विकासे आएपछि बिउ विषादी सबै विकासे हालेर, बिउ विषादी हालेर हामी अहिले सबै बिरामी भएर 45 वर्ष नकाट्ने भयो। हामी मर्ने भयौँ। हाम्रो मुटु कलेजो सबै एकदम गरिब भयो। हामी यो विषादी खाएर सधैँ हामी यो लोकल मकै धान हामीले धान मकै कोदो मात्रै खेती नगरेर खालि यो तरकारी मात्रै खेती गरेर हामीले पैसा कमायो भनेर ठुल्ठुलो एकदम माथि माथि उच्च तहमा पुगेका छौँ। कोही डक्टर भएको छन् अहिले भर देखिहाल्यो। तर के गर्ने, हामी सबैले विष खानु परेका छौँ।